दर्शकबिन, योभन्दा पहिला तपाईँले एउटा कापी और एउटा पेन लिएर बस्नुपर्ने हुन्छ। मैले फटाफट प्रश्न भन्दै जान्छु, तपाईँले चाहिँ फेरि फटाफट लेख्दै जानुहोस्। त्यसपछि त्यसको दिमाग लगाएर सवाल सोध्नु, सवाल खोज्दै जानुहोस्, दिमाग लगाउनुहोस्। कम्प्युटरको सिस्टम तपाईँले जान्नुहुन्छ, अगर कम्प्युटरमा काम गर्नुहुन्छ भने पानीको सिस्टम घरमा काम गर्नेले जानेको हुन्छ, पानीको सिस्टम वाला छ। धरतीको सिस्टम धरती सबैले जानेको छ, खन्नी जोत्नी काम जसले पनि गरेको छ, त्यसको बारेमा सबैलाई थाहा छ। नमस्ते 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 दर्शकबिन नमस्ते। माता आदिशक्तिमा पेज युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज भने हामी एउटा गेम लिएर आएका छौँ है।
आदिशक्ति युट्युब च्यानलमा जानुहोस्, गेम खेल्नुहोस् र जित्नुहोस्।
यो गेममा यतिकिन भिडियो लामो हुन्छ तर एकदम क्लियरली सोच्नु हो भने यो गेममा हामीले राखिएको छ आइफोन 70 प्रो म्याक्स। तपाईँ इन्डियामा हुनुहोस् या नेपालमा हुनुहोस्, यदि तपाईँलाई उहाँ पुग्ने बाटो छैन अर्थात् उहाँ आउने बाटो छैन भने हामीले तपाईँको आइफोन बराबरको पैसा हामीले दिनेछौँ, यदि तपाईँले जवाब मिलाउनु भयो भने होइन। यदि तपाईँले जवाब मिलाउनु भएन भने अब भएन। अब आइफोन 70 प्रो म्याक्स आज के अरे नागपञ्चमी युट्युब च्यानलले हमेसा राख्ने गर्थ्यो, पोहोर परार कुकर राखेको थियो र अरेक अरेक तरिकाको राख्छ। यस साल भने आइफोन राखेको छ, आइफोन 70 प्रो म्याक्स। र सवालको जवाब दिनलाई तपाईँले पहिला आफ्नो नियम पालना गर्नुपर्ने हुन्छ। यो लागु हुनेछ आज बेलुका 7:45 के अरे 8:45 बजे, यानि कि 8:45बाट लिएर 8:40बाट चाहिँ भनौँ, 8:40बाट लिएर भोलि बेलुका 10 बजेसम्म, बेलुकाको 10 बजेसम्म यो चालु हुनेछ। तपाईँले जहाँबाट भए पनि सवालको जवाब लिनुपर्ने हुन्छ। सवालको जवाबमा अगर तपाईँको प्रश्न र मेरो प्रश्नसँग मेल खायो भने आइफोन 70 प्रो म्याक्स मिल्नेछ। यदि तपाईँले सवालको जवाब दिनु भएन भने आइफोन 70 प्रो म्याक्स तपाईँको नजरबाट जानेछ। र आइफोन 70 प्रो म्याक्समा सबैभन्दा पहिला प्रश्न मैले राख्ने गर्छु कि एकदम प्रोमा मेरो एउटा सधैँभरि किताब पढ्थेँ स्पेलेन्सी भन्ने, त्यसमा राखिएको प्रश्न र खास गरी त्यो सबै पब्लिक सिम छ आजभोलि। र पब्लिक सिम भइसकेपछि सायद मलाई लाग्यो कि त्यो पनि तपाईँले पढ्नुभयो होला भनेर त्यही हिसाबले गरेको छु। र विशाल आदि के अरे विशाल आदिशक्ति फेसबुक च्यानलबाट आएका साथीहरूले ओके लेखेर आफ्नो जवाब दिनु होला। पहिला ओके लेख्नुहोस्, त्यसपछि मुन्तिर गएर रुल्स त्यसरी गर्नु होला कि म फेसबुकबाट आएको भनेर ओके लेख्नुहोस्, अनि त्यहाँ तल गएर आफ्नो राय लेख्नु होला। प्रश्न 18वटा छन्, 18वटा मध्येमा तपाईँले 15वटा प्रश्नको सही जवाब दिनुपर्ने हुन्छ। त्यहाँभन्दा उँधो सही जवाब दिए पनि उँधो सही जवाब दिए पनि मान्य हुने छैन। उँधो त जति दिए भयो, उँधोमा सही जवाब नदिए पनि मान्य हुने छैन है। कमसेकम टेक्निकली चाहिँ 14 प्रश्नको सही जवाब दिनुपर्ने हुन्छ। र आइफोन 70 प्रो म्याक्स 1,43,000मा आएको छ, पहिले 1,67,000 परेको थियो। र अहिले त्यो विनियोजन गरेको छ हाम्रो यो विद्रा आश्रमले। हाम्रो विद्रा आश्रम भनेको मेरै आश्रम हो, अनि त्यो विद्रा आश्रमले प्रोभाइड गरेको हो। र विद्रा आश्रमले र हाम्रो मेडिकल हलले पनि प्रोभाइड गरेको। र यो मैले मात्रै होइन, हुन त मेरै कम्पनी हुन्, मेडिकल पनि मेरै हो। र अहिलेको पोहोरको त सानो ढाबाले गरेको थियो, र अहिले अन्य एउटा आश्रम र एउटा मेडिकल छ, त्यसले प्रोभाइड गरेको है। यो चिजलाई यो दिमागमा राखिदिनु होला। ल प्रश्नतिर जान्छु। प्रश्नको नियम यो हुनेछ, फेसबुकबाट आउने साथीहरूले ओके लेखिदिनु होला, ओके म फेसबुकबाट आएको। र युट्युबमा पहिल्यैदेखि रहेको साथीले युट्युबबाट जो म युट्युबमा थिएँ भनेर भनिदिनु होला। र सही जवाब दिने साथीहरूले सब्सक्राइब और लाइक कमेन्ट, लाइक र सेयर गर्नुपर्ने हुन्छ। कमेन्ट त गर्नुहुन्छ नि, लाइक और सब्सक्राइब और सेयर गर्नुपर्ने हुन्छ है। यो कुरा रुल्स एक नम्बर। दोस्रो नम्बर, आफूले मिलाए पनि नमिलाए पनि सेयरिङ चाहिँ गर्नु पर्यो। तिस्रा, वान बाई वान लेख्नु पर्यो, जस्तै एकैचोटि कचडाको टाइपमा नै कि लाइन बाई लाइन, जस्तै नम्बर 1 को प्रश्न यो, नम्बर 2 को प्रश्न यो, नम्बर 3 को प्रश्न यो गरेर यसरी लाइन बाई 1 2 3 4 भनेर। अनि त्यसपछि फेरि अर्को के रुल्स पालन गर्नु पर्यो भने तपाईँ फर्स्ट हो कि सेकेन्ड हो, मतलब पहिलो बार आउनु भएर कमेन्ट सुरु गर्नुभएको कि त्यसभन्दा माथि कसैले गरेको थियो त्यो लेख्नु पर्यो। किनकि हामीलाई पनि लाग्नु पर्यो कि first winner, second winner, third winner, यति नम्बरको विनर, यति नम्बरको विनरले आइफोन जित्यो भन्ने त हामीलाई पनि हुनु पर्यो के। अनि चाहिँ त्यसको अर्को रुल्स के छ भने आएन भने कचडा मचडा नलेखिदिने, आएन भने नो आइडिया लेखिदिने अर्थात् नो एन्सर लेखिदिने, त्यसैमै ठिक छ। नो एन्सर नआएका साथीलाई पनि कतिपय साथीले आफ्नो हेन्ड राइटिङ अर्थात् आफ्नो कस्तो तरिकाले लेख्नु भएको छ त्यो हिसाबको मैले स्टार दिनेछु फेसबुकमा है। त्यस्तो पनि होइन कि आउनुभयो दुःख गर्नुभयो नमिल्ने कुरो हुँदैन, सबैले मिल्छ। तर म जस्तो कमेन्टको हिसाबले, जस्तो इज्जतको हिसाबले कमेन्ट गर्नुहुन्छ नजानेको साथीले, उही हिसाबको म उहाँलाई स्टार पनि दिनेछु है फेसबुकबाट। र अर्को छ, अब प्रश्नतिर जान्छु है। नम्बर 1 प्रश्न छ, यो प्रश्न तपाईँको कम्प्युटर सम्बन्धी छ, अलिकति दिमाग लगाएर हेरिदिनु होला। फेरि पहिल्यैचोटि प्रश्नको जवाब आएन भनेर फेरि नजानु होला, के थाहा पछाडि पनि आउन सके। अरे राम्रो त अझ लास्ट आएका छन् राम्रा प्रश्न जहाँ तपाईँले उत्तर दिन सक्नुहुन्छ नि जस्तो है। यसमा प्रेम र प्रेमीको राखेको छैन फेरि। अब भन्नुहोस्, प्रश्न नम्बर 1 मा कुनै पनि कम्प्युटरको प्रयोग कहिले बन्द हुँदैन भनेर 100% प्रमाणित गर्न सकिन्छ कि सकिँदैन? नम्बर 2 मा छ, कम्प्युटर जेनेरेट गर्दा ऱ्यान्डम र नम्बर साँच्चीकै ऱ्यान्डम हो भनेर प्रमाणित गर्न सक्नुहुन्छ? सक्नुहुन्छ नि कसरी? अनि नम्बर 3 मा छ, एउटा एल्गोरिजमले अर्को एल्गोरिजमको सही र गलत के हो भनेर 100% प्रमाणित गर्न सक्छ? सक्छ भने कसरी, सक्छ भने सक्दैन भने कसरी? आइफोनको कुरो हो, यतिकन म्यानेज गर्नुपर्छ, म्यानेज नगरिकन केही पनि हुँदैन हजुर, हैन? यो हो कम्प्युटर सम्बन्धी। त को कसले साथीहरूले कम्प्युटर चलाउनुहुन्छ उहाँलाई भलिभाँति थाहा हुन्छ, हैन? जस्तै किबोर्डको पोजिटिभ र नेगेटिभ के हुन्छ त्यसैमा यो चाहिँ दिमाग लगाउनु भने सजिलै यसको एन्सर आउँछ। यो तपाईँले कहीँ सर्च गरेर ल्याउनु भयो भने त अवश्य म थाहा पाउनेछु फेरि है। म पनि कम्प्युटर चलाएको आज 13-14 साल भयो, कहाँबाट आएको प्रश्न पनि मैले थाहा पाइहाल्छु क्या, हैन? त्यसको रिजनको हिसाबले यो आफ्नो दिमागको ट्यालेन्टले गर्नु होला। र अर्को प्रश्न छ, अर्को यो भगवान्बाट छ है। भगवान्बाट 5वटा प्रश्न छन् यसमा, र 5वटा प्रश्नको जवाब पनि राम्रै छन्। यदि तपाईँले सनातन हिन्दू धर्म मान्नुहुन्छ भने, यदि भगवान्को कृपा छ भने, भगवान्प्रति मान्नुहुन्छ भने भगवान्ले तपाईँलाई अवश्य यस नागे पञ्चमीको दिनमा केही नयाँ फोन दिलाइदिनु हुनेछ। र यसको प्रश्न यस प्रकार छ, भगवानको सृष्टि हुनुभन्दा अगाडि, भगवान सृष्टि हुनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? यो सृष्टि धरती हुनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो भने भगवानलाई कसले बनायो? भगवानलाई कसले बनायो? प्रश्न नम्बर 1 छ। प्रश्न नम्बर 2, भगवानले सबै कुरा जान्नुहुन्छ भन्ने मानिसको स्वतन्त्र इच्छा कसरी सम्भव भयो? हेर्नु है, त्यति चाहिँ ताला छ फेरि यसको पनि। अनि नम्बर 3, भगवान समयभन्दा बाहिर हुनुहुन्छ भने उहाँको पहिलो र पछि कसरी अनुभव गर्नुहुन्थ्यो? जस्तै भगवान समयको आधार गर्नुहुन्छ भने सबैभन्दा पहिला जब समयको लेखाजोखा थिएन, मतलब समयको कोही नामै थिएन, त्यतिखेर कसरी गर्नुहुन्थ्यो? मतलब कति कति बज्यो, कसरी भयो भनेर कसरी टाइम लिनुहुन्थ्यो, अर्थात् कसरी सोच्नुहुन्थ्यो कि भगवान्ले यति बजेको छ, यति बजेको, यति बजेको हुन्छ भनेर कसरी सोच्नुहुन्थ्यो? यसको पनि यसो इतिहास पछाडि जानु भने भेटाउनुहुन्छ है प्रश्नको जवाब। अब अर्को, भगवान्ले आँखा नदेख्न भगवान्ले हामीलाई देख्न सक्ने, हामीले भगवान्लाई नदेख्न सक्ने, कसरी प्रमाणित गरे भगवान्ले, कि कस्तो हिसाबले, कुन युक्तिले यसको उनले हामीलाई देख्ने, हामीले उनलाई नदेख्ने, यस्तो दृष्टि कसरी बने अनि कौन योग लगाएर बनाए, अर्थात् कौन हिसाबले बताए, अर्थात् कौन हिसाबले त्यस्तो नियम बनाए भन्ने कुराहरू सनातन हिन्दू धर्मबाट यो आएको छ है। अब अर्को आउँछ, यो पृथ्वीको हिसाबले हो है। यो पृथ्वीको हिसाबको तरिकाको मैले तपाईँलाई एउटा कम्प्युटरको दिएँ, यसमा चारवटा थिए, अरू पृथ्वीका थिए पाँचवटा, के अरे भगवान्प्रतिको थिए चारवटा होइन। अब पृथ्वीका आउँछन् पाँचवटा है। त्यसपछि अब पृथ्वीका आउँछन्, अब जति जान्नुहुन्छ त्यति है, कापीमा लेखेर राख्नु होला। सोलोमा हेर्दै जानु हो भने समझ आउँछ क्या, एकदम हाइफाईमा जानु हो भने फेरि आउँदैन, कन्फ्युज हुनुहुन्छ। दिमाग लगाएर सोलोमा एक बाई एक अक्षर अक्षर बाई अक्षर गरेर जानुभयो भने तपाईँले समझ आउँछ। अर्को छ पृथ्वीको बारेमा। पृथ्वी अन्तरिक्ष खोज्दैन भने आखिर पृथ्वी थामेर राखेको कसले राखेको छ? पृथ्वी यदि अन्तरिक्षमा अर्थात् गोलाकारमा छैन भने पृथ्वीलाई छोपेर कसले राखेको छ? अब शेषनाथले भन्नुहुन्छ होला, शेषनाथलाई छोपेर कसले राखेको छ होइन? यो सब प्रश्न। यसको लागि पनि यति किन इतिहासमा जानु भने भेटिहाल्नुहुन्छ। यो धेरै धेरै उ छैन दिमाग लगाउने चिजहरू। अर्को छ पृथ्वी नम्बर 2 मा पृथ्वी घुमिरहेको छ भने हामीलाई पृथ्वी घुमिएको किन महसुस हुँदैन? यति सामान्य छ यो प्रश्न है। अनि त्यसपछि अर्को छ पृथ्वीको अन्त्य पुगेको त्यसपछि के आउँछ, अर्को ठाउँमा फेरि के हुन्छ? पृथ्वी नै छ कि अरू के छ? पृथ्वीको अन्त्यमा गएर सुरुबाट हिँड्दाखेरि पृथ्वीको अन्तमा गएर पृथ्वीपछि अरू केही छ कि पृथ्वी नै छ पृथ्वीभित्रमा है? अनि चाहिँ अर्को पाँचौँमा आउँछ, नै चारौँमा आउँछ, पृथ्वीको अन्तरिक्षमा अन्तरिक्ष छ भने पृथ्वीभन्दा बाहिरको वास्तविकता के छ? म गएको छैन, मलाई थाहा छैन भनेर नजानु होला। यो कक्षा 8को किताबमा छ, हेर्नु होला लास्टमा। यो चाहिँ मैले भनिदिएँ है, यो चाहिँ काम चोरेन मैले। पृथ्वीको भूभाग भनेको 8 कक्षाको लास्टमा छ, यो मैले बहिनीको किताबबाट निकालेको है। कक्षा 8को किताब खोज्नु होला। यो पृथ्वीको बारेमा तपाईँले कक्षा 8को किताबको लास्टमा जानु होला। पृथ्वी कक्षा 7 र 8 9को बिच किताबको भित्रमा है, त्यहाँ पनि पाउँछ तपाईँले। पृथ्वीको अन्त्यमा त्यहाँपछि के अरे पृथ्वीको अन्त्यमा पुगे नम्बर चारमा छ है, के अरे 5मा पृथ्वी पहिलो जीवन कसरी सुरु भयो अनि पहिलो जीवित वस्तु बन्नु अघि त्यसलाई जीवित बनाउन कुरा कहाँबाट आयो? मतलब पृथ्वीमा जीवित मान्छेहरू कहाँबाट उत्पत्ति भए अनि त्यसमा प्राण कहाँबाट आयो अनि कसले दियो त्यसलाई प्राण? अब भगवान्ले भन्ने होला, तर भगवान्ले प्राण दिए पनि त त्यसलाई कहाँबाट उत्पत्ति भएको, कुन क्षेत्रबाट? जस्तै तपाईँ बुटवल काठमाडौँ कुन ठाउँबाट हो, त्यस्तै कुन क्षेत्रबाट सुरु भएको थियो भन्ने प्रश्न यो पृथ्वीबाट आउँछ है। अब आउँछ लास्ट पानीबाट। पानी त सबैले युज गर्नुहुन्छ, यसमा त प्रश्न नआउने कुरो हुँदैन है। र प्रश्न यस छ, ध्यान दिएर सुन्नु है, यो पनि सजिलै लाग्छ मलाई। अब फेरि तैँले सोध्ने प्रश्न तँलाई सजिलो लागेर के गर्ने त भन्नु होला, फेरि त्यो होइन, सजिलोलाई सजिलै भन्नुपर्छ क्या। ल, पानी आफैले भिग्दै, पानीमा आफै भिग्दैन भने अरू चिजलाई भिजाउने शक्ति कहाँबाट आयो? पानीले हामीलाई भिजाउँछ, उसलाई आफै भिग्दैन, यो शक्ति कहाँबाट आयो? कसले दियो यो शक्ति? यो पनि सामान्य छ ल। त्यसपछि अर्को आउँछ, यो कक्षा 12को किताबमा छ, पानीको एउटै H2O गुण हजारौँ वर्षपछि पानी पनि पानी नै रहन्छ भने नयाँ पानी भन्नुको अर्थ के हो? यसको मतलब के भनेछ भने पानी पानी H2HO, H2O मतलब हाइड्रोजन र अक्सिजन, एचको मतलब हाइड्रोजन र ओ को मतलब अक्सिजन है। हाइड्रोजन र अक्सिजन गुण हजारौँ वर्ष पहिलेबाट थिए, अर्थात् हजारौँ वर्ष पनि थिए। अरू पानी नै रहन्छ भन्ने नयाँ पानी भन्नुको अर्थ के हो? हेर्नुहोस् त कति सजिलो प्रश्न छ, धेरै टाढा जानु पनि पर्दैन कि यहाँ त पौडी खेल्न गयो हुन्छ, त्यति सजिलो प्रश्न छ यो 2 नम्बरको। एक त ठिकै हो। अब तेस्रो नम्बर आउँछ, पानी पृथ्वीमा पहिलोपटक कहाँबाट आयो? अन्तरिक्षबाट पृथ्वीभित्र किन कुनै अर्को प्रतिक्रिया त होइन? यसले भनेको छ कि धरतीमा पानी पहिलो सुरुमा यो पृथ्वीमा पानी कहाँबाट आयो सबैभन्दा सुरुमा, कतै यो प्रक्रिया त होइन भनेको छ क्या। यसको सवालको जवाब पनि तपाईँले सजिलै लेखिदिन सक्नुहुन्छ होइन। र दर्शकबिन, यहाँ त 19वटा प्रश्न छन्। 19वटा प्रश्नमध्येमा 12वटा प्रश्नको क्लियर जवाब दिनुभयो भने आइफोन 17 प्रो म्याक्स मिल्छ। र यदि तपाईँले यो प्रश्न आउँदैन भने मेरो कुरो मान्नुहोस्, कक्षा 8देखि 7देखि ल्याएर 12सम्मको किताब राम्रोसँग पढ्नुहोस्, सबै त्यसै नै छन्। र अब मैले आफ्नो तर्फबाट दिन्छु दुईवटा प्रश्न, यसमा फेरि तिनवटा दिन्छु तपाईँले, किनकि भार नपरोस् क्या। अब मैले भन्छु भगवान् मेरो तर्फबाट नम्बर 1, भगवान् भोलेनाथको उत्पत्ति कहाँबाट भएको थियो? नम्बर 2, भोले बाबाको आमाको नाम के हो, अर्थात् भोले बाबाको मम्मीको नाम के हो? र भोले बाबाको भाइको नाम के हो, मम्मीको नाम के हो, भाइको नाम के हो? प्रश्न नम्बर 2 भयो नि। प्रश्न नम्बर 3, चायमा पत्ती हालेर तपाईँको चाय गाढा अर्थात् पिलो कलरको हुन्छ भने तेजाबमा मट्टीतेल हाल्दाखेरि कुन कलरको हुन्छ? यसको सही जवाब दिनु होला। र यही छ भिडियो, लास्टसम्म हेरिदिनु भयो, राम्रो लाग्यो, खुसी लाग्यो। र तपाईँलाई यदि प्रश्नको जवाब दिन सक्नुभयो भने आइफोन 17 प्रो म्याक्स नेपालमा हुनुहुन्छ भने यहीँबाट कोरियर गरिदिनेछु। इन्डियामा कोही भी एरियामा हुनुहुन्छ, जस्तै मुम्बई, दिल्ली, गुडगाउँ, हरियाणा, झज्जर, रोहतक, कोही भी हुनुहुन्छ, तपाईँले आइफोन चाहिँ आइफोन नचाहिए पैसा चाहियो भने पनि पैसा 1,45,000को भ्यालु छ, ए पैसा चाहिए पनि आइफोन चाहिए पनि दुइटैलाई मिल्नेछ। र यदि नेपालमा हुनुहुन्छ, मलाई नेपालमै पैसा चाहियो भने आइएमई गरिदिन्छ होइन। र अर्को भिडियोमा, नेक्स्ट भिडियोमा तपाईँलाई मैले कुकरको ल्याइदिनेछु, राइस कुकरको, त्यसपछि वासिङ मेसिनको आउनेछ। अहिलेलाई भने आइफोन, नेक्स्ट एउटा फेरि निकाल्ने छु एउटा अफर, त्यसमा फेरि तपाईँलाई राइस कुकर, नेक्स्टमा मैले भौगोलिक र आन्तरिक ल्याउने छैन, धर्मको बारेमा र प्रेमको बारेमा ल्याउने छु। र अहिलेलाई भने भिडियो यति नै। र तपाईँले जस्तो सल्लाह सुझाव लाग्छ भिडियोलाई उस्तै हिसाबले कमेन्ट गरिदिनु होला, आए पनि नआए पनि सहभागिता भएको भए पनि आफ्नो राय लेखिदिनु होला भन्दै दुर्गा माता ज्योतिष कुण्डली थियो उसलाई हटाएर महाआदिशक्ति युट्युब च्यानलबाट मलाई बिदा दिने इजाजत दिनुहोस्। हस् त, धन्यवाद। राधे राधे, जय महाकाल, जय आदिशक्ति।